दर्शकवृन्द, तपाईहरुले देख्न सक्नुहुन्छ स्वर्गीय इश्वरी भुजेलका छोराले यतिखेर आफ्नो आमालाई अन्तिम बिदाई गर्दै हुनुहुन्छ। अञ्जली पानी दिएर चाहिँ उहाँले आफ्नो आमालाई अन्तिम बिदाई गर्दैको दृश्य तपाईहरुले देख्न सक्नुहुन्छ दर्शकवृन्द। दर्शकवृन्द देख्न सक्नुहुन्छ यतिखेर यो श्रद्धाञ्जली अर्पण गर्नको लागि नेपाली सेना यतिखेर आइसक्नु भएको छ भनेदेखि तल्लोपट्टि देख्न सक्नुहुन्छ यहाँ चिता बनिरहेको अवस्था छ।
रूपमा चाहिँ फाँसीको सजाय जस्ता चाहिँ तपाईको चाहिँ सजायहरू अपराधीलाई, यो ज्यान मार्ने अपराधीलाई फाँसीको सजाय जस्तो कानुन नहुँदा र बनाउनु पर्दा पनि केही अन्तर्राष्ट्रियलाई सोधेर बनाउनु पर्ने भएको हुँदा यो विविध समस्या, प्राविधिक समस्या पनि भएको हुँदा नमिल्ने हुँदा अहिले चाहिँ हरेक अपराधीको चाहिँ तपाईको चाहिँ ज्यान मार्ने चाहिँ तपाईको अपहरण गरेर चाहिँ मारेको घटनाहरू धेरै छन्। हेर्नुहोस् है, धेरै छन्, धेरै यहाँ औँलाले गनेर साध्य छैनन्। हेर्नुहोस्, एकजना चाहिँ तपाईको चाहिँ अहिले पनि जेलमै छन् एकजना अपराधी, उसले चाहिँ तपाईको चाहिँ एकजना आफ्नै छात्रालाई चाहिँ लगेर घरमा चाहिँ तपाईको पिस पिस काटेर फ्रिजमा राखेर फ्याँकेको चाहिँ घटनाहरू पनि छन् होइन। त्यो भएको कारणले गर्दाखेरि अत्यन्तै तपाईको चाहिँ आवश्यक छ कानुन बनाउनुलाई। तर हाम्रो देशमा चाहिँ तपाईको चाहिँ 3 करोड जनसङ्ख्या भएको देशमा चाहिँ तपाईको अन्तर्राष्ट्रिय मुलुकलाई नागेर चाहिँ हामीले कानुन बनाउनु नमिल्दो रहेछ। यो देशमा चाहिँ कानुन कडा भयो भनेदेखि तपाईको चाहिँ विदेशी पर्यटनहरू नआउँदो रहेछ भन्ने बुझाइ छ। र चाहिँ यो देशमा चाहिँ तपाईको चाहिँ जुनसुकै तपाईको अपराध गरे पनि अपराधीहरूले प्रश्रय पाउने ठाउँ रहेछ भनेर चाहिँ अन्तर्राष्ट्रियले बुझाइ छ। त्यो भएको कारणले जति पनि बिग्रेको मान्छेहरू, जति पनि अन्तर्राष्ट्रियबाट चाहिँ तपाईको आउने जो खालको चाहिँ एउटा चाहिँ अपराधी गिरोह सोच भएका पर्यटनहरू पनि यहाँ आएर जे मन लाग्यो त्यो गर्छन् होइन। अब यो घटना त छँदैछ हाम्रो, त्यही पनि म नेपाल सरकार र आम नेपाली समाजलाई के भन्न चाहन्छु भनेदेखि भने चाहिँ कुनै पनि सामाजिक सञ्जालबाट कुनै व्यक्तिले आफ्नो टाइटल नामलाई चाहिँ एउटा भाइरल बनाएर चाहिँ त्यो व्यक्तिले चाहिँ तपाईँहरूकै मिडियाबाट चाहिँ भाइरल बनाएर चाहिँ म नेपाली ब्रो हुँ, म यो हुँ, त्यो हुँ भनेर चाहिँ तपाईँको चाहिँ भ्रम फैलाइदिएर जुन खालको चाहिँ एउटा विश्वास पात्र बन्यो, नेपाल प्रहरी पनि तपाईँको चाहिँ एउटा विश्वासमा परेर चाहिँ उसको मृतक बाबुले मेरो 5वटा उजुरी चाहिँ नेपाल प्रहरीले बालाजुको चाहिँ तपाईँको चाहिँ डिएसपीले चाहिँ तपाईँको नलिदिएको भनेर पटक पटक त्यो बाबुले आवाज उठाउँदा पनि यो नेपाली समाजले हिजो अस्तिदेखि एउटा तपाईँको विरोध कार्यक्रम त्यहाँ गरिरहेको छ, तैपनि यो सुनाइ नदिएको अवस्था छ। हेर्नुहोस्, त्यो भएको कारणले म नेपाल प्रहरीलाई के भन्छन्, तपाईँहरूले लगाएको वर्दी जुन छ त्यो नेपाल कानुनको अधिकारभित्र पर्छ। त्यो वर्दी लगाइसकेपछि तपाईँको मुखमा त्यहाँ कुनै भाइको नाता देखिँदैन, त्यहाँ कुनै केही, त्यहाँ सिर्फ घटना र चाहिँ त्यहाँ कारकलाई अपराधी देखिनुपर्छ भन्ने म भन्न चाहन्छु। र चाहिँ तत्काल जुन खालको एउटा यो एउटा घोनाहार चाहिँ नेपाली सेनाका चाहिँ जवान जसले चाहिँ हेर्दा हेर्दै लाउँ खाउँ भन्ने उमेरमा धेरै सपनाहरू चाहिँ उहाँको थियो होला, तर उहाँले चाहिँ हाम्रै समाजको चाहिँ एउटा हेलचक्राइले गरेर हामी त हाम्रो समाजलाई दोष दिन चाहन्छु, म यो भन्न चाहन्छु। त्योभन्दा
अब सेनाकै मान्छे यसरी सुरक्षित छैन, आम जनता र नागरिकले चाहिँ सरकारबाट र राज्यबाट सुरक्षाको प्रत्याभूति कसरी गर्ने?
यो देशमा सुरक्षा त कुरै छोडौँ, तपाईँ हामी अहिले एकछिन यहाँ के हुन्छ भन्ने पनि थाहा छैन है। त्यो भएको हुनाले सुरक्षाको घेरामा ल्याउने हो भनेदेखि सुरक्षाको घेरामा पहिलो कुरा त प्रशासनमा चाहिँ कुन खालको चाहिँ एउटा रिपोर्ट गर्न आयो, को मान्छेले कसलाई रिपोर्ट गर्न आयो, जुन मान्छेलाई तोकेर रिपोर्ट गर्दाखेरि तपाईँको नेपाल प्रहरीले किन सिरियस लिँदैन? 5वटा निवेदन त्यहाँ परिरहेको अवस्था छ। त्यो भएको हुनाले यो प्रहरीको पहिलो घटना हो। सम्पूर्ण चाहिँ घटना यो हुनु नै पहिला चाहिँ त्यो अपराधीलाई त्यो जुन के कुमार थापा भन्ने जुन अपराधी आज चाहिँ कस्टडीमा छ, त्यसलाई चाहिँ त्यहाँ चाहिँ ज्वाइँ जस्तो चाहिँ प्रहरीले चाहिँ अहिले बिहान मासु भात दिइराखेको अवस्था होला। तर पनि म के भन्न चाहन्छु भनेदेखि भने पहिलो नम्बर त बालाजु प्रहरी वृत्तका चाहिँ गल्ती छ भनेर आम जनताले तपाईँहरूको मिडिया मार्फत मैले राख्न चाहेँ। किनभने पाँच पाँचचोटि चाहिँ मेरो मम्मीलाई मार्नु आएको छ होइन, यसरी श्रीमानले मलाई मार्यो, यसरी मेरो चाहिँ मुखमा हानेको छ भनेर 1 2 3 4 औँलाले गनेर चाहिँ तपाईँको चाहिँ एउटा केस दर्ता गर्न जाँदाखेरि चाहिँ त्यो मान्छे नपक्रिनु, उल्टै उसलाई चाहिँ मजाकको रूपमा चाहिँ नेपाली ब्रो हो, यसो गर्नुहुन्न भनेर प्रहरीले एउटा मजाक मजाकमा चाहिँ यो हेलचेक्राइ गरेर चाहिँ यो सेक्युरिटी नदिएको हुनाले म प्रश्न पार्न चाहन्छु कि उनीहरूलाई चाहिँ तपाईँको चाहिँ यो घटना पहिलो प्रहरीको कमजोरीको कारणले गर्दा चाहिँ तपाईँको दानबहादुर कार्कीलाई पनि म के भन्न चाहन्छु भने तपाईँ एउटा प्रहरीलाई चाहिँ सङ्गठनलाई सुधार गर्दै लाँदा जुन बालाजुको घटनालाई चाहिँ एकचोटि ती प्रहरीहरूले कुन समयमा निवेदन दिएर दर्ता नलिएको ती प्रहरीलाई पनि अनुसन्धानको घेरामा लाएर जसरी आज के अरे आरोपितहरू 3जना समातिएको र मृतक लगायत 4जना समातिएको भन्ने कुरा आएको छ होइन, यिनीहरूसँग त्यो निवेदन नलिने प्रहरीलाई पनि कुन मितिमा नलिएको भन्ने तत्काल छानबिन गरेर के अरे यिनीहरूलाई पनि छानबिनको दायरामा ल्याउनु भन्न चाहन्छु। छ, के अरे कस्टडीमा छ। उहाँलाई मैले नेपाली ब्रोको विषयमा म पनि एउटा जिम्मेवार व्यवसायिक र स्वरोजगार चाहिँ एउटा ट्याक्सी व्यवसायिक भएको कारणले राम थापाले चाहिँ धेरै साथीहरूको चाहिँ एउटा चाहिँ तपाईँको चलपल हेर्नु पर् व्यापार प्रबन्धन हेर्नु पर्दाखेरि मैले नेपाली ब्रो भनेर चाहिँ जुन खालको एउटा टिकटक बनाएर आफ्नो गाडी बेच्ने जुन उनीहरूले उहाँ व्यवसायमा राखेर जुन खालको एउटा चाहिँ नचाहिँदो चाहिँ क्रियाकलाप त्यहाँ गरिरहेको थियो, फटाइ कुरा गरिरहेको थियो, त्यतिखेर मैले त्यो धनेश्वरका चाहिँ के अरे तपाईँको मालिकलाई पनि मैले पूजन छेत्रीलाई पनि फोनबाट भनेको थिएँ, यो मान्छे गलत छ, यसले तिमीलाई डुबाउँछ, यो ठिक मान्छे ल्याएर तिमीले चाहिँ आफ्नो व्यापारमा होर्डिङबाट राखेको छैनौ, यो नेपाली ब्रोले तिमीलाई एक दिन यस्तो ठाउँमा डुबाउँछ पूजनजी, त्यो दिन तिमीले मलाई हात जोडेर दाइले ठिक भन्नुभयो भनेर भन्नुहुन्छ भन्ने मैले उहाँलाई एक महिना अगाडि पनि भनेको थिएँ, बिचमा 15 दिन अगाडि पनि भनेको थिएँ, यो मान्छे फटा हो, यो मान्छेले चाहिँ मिडियामा चाहिँ तपाईँको गाडीको प्रचार गरेर बेच्ने एउटा होला तरिका, तर पनि यो मान्छेसँग तिमीले सङ्गत गर्यो भने तिमीलाई लास्ट डुबाउँछ भन्थ्यो। आज उहाँले त्यही घटना पनि भएर त्यो मान्छेले त्यस्तै गरेर आज त्यो मान्छेसँगै पूजन छेत्री पनि तपाईँको चाहिँ एउटा अनुसन्धानको चाहिँ तपाईँको चाहिँ कस्टडीमा अहिले हुनुहुन्छ।
घटनास्थलमा चाहिँ ठ्याक्कै कतिजना पुगेको थियो भन्ने कुरो तपाईँले थाहा पाउनु भयो?
हामीले घटनास्थलमा कतिजना पुग्यो भन्दा पनि अब हामीले पनि तपाईँहरूकै मिडियाबाट चाहिँ एकैचोटि न्युज आयो राति 12 बजे होइन, आइसकेपछि हामीले पनि अब थाहा भयो। अनि बिहान चाहिँ तपाईँको चाहिँ पूजन छेत्रीलाई मैले खबर गरेँ, के हो तपाईँहरूलाई म भन्दा भन्दै भन्दा भन्दै तपाईँलाई डुबाएँ नि त, अब डुब्यो भने तपाईँहरू उहाँले के भन्थ्यो, होइन दाइ मैले गरेकै होइन, हाम्रो यो मसँग त्यसो सरकारी छैन, त्यो त यहाँ आएर चाहिँ टिकटक बनाउने उफ्रिने, उसले चाहिँ एउटा गाडीमा चाहिँ मैले कति दिनुपर्ने हो, हाम्रो सम्झौतामा मलाई कमिसन दिन्थ्यो, यसरी चलाएको थियो।
के भन्नुहुन्थ्यो उहाँले?
तर यो मान्छे चाहिँ मैले यहाँ किनेर तलब दिएर राखेको, यिनीहरूसँग मेरो कुनै साँठगाँठ छैन, मसँग त्यस्तो हुनै छैन भनेर भन्थ्यो। तर हुनु पनि पूजन छेत्री भन्ने मान्छे एउटा सिधा व्यवसायी नै हो होइन, एउटा यातायातको ट्याक्सी व्यवसायी नै हो। अनि एउटा चाहिँ धनेश्वर अटोको चाहिँ तपाईँको एउटा खरिद बिक्री एउटा चाहिँ तपाईँको चाहिँ त्यहाँ काउन्टर खोलेर बस्नु भएको थियो, दुई चारवटा गाडी बेचेर। के गरी उहाँहरूको चाहिँ यस्तै सामाजिक सञ्जालबाट भेट भएछ। अनि त्यसपछि भेट भएको क्रममा चाहिँ उहाँ चाहिँ अलिकति भाइरल भएको र अनि नेपाली ब्रो भनेर सबैले चिनाएको भएको हुनाले चाहिँ अनि उहाँलाई चाहिँ त्यहाँ चाहिँ एउटा चाहिँ बजारको चाहिँ मार्केट बनाउनको लागि चाहिँ राखेर चाहिँ खास त्यस्तोभन्दा अर्को त मलाई त्यस्तो
फोटो र भिडियोमा बोलेको मात्रलाई त तपाईँहरूले दोषी देख्नु भएको होइन नि। नत्र उहाँले त 500 1000 जनासँग फोटो खिचेको छ।
यो
तपाईँले अहिले नाम लिँदै गर्दा दानबहादुर कार्कीसँग छ, दीपक मनाङ्गीसँग छ, चक्रे मिलनसँग छ, अरू अरू धेरैजनासँग छ, धेरै केटीहरूसँग पनि छ। उहाँहरू सबै अब दोषी हुन् भन्न मिल्छ कि मिल्दैन? त्यसो भए तपाईँको विचारमा चाहिँ?
अब दोषी त तपाईँ हामी सबै नै हो। फेरि सबैले नेपाली ब्रो वा भनेर तपाईँ एउटा नेपाली ब्रो यहाँ पशुपतिमा आज जेलमा नभइदिएर अरू कुनै घटना आइदिएको भए तपाईँहरू क्यामेरा सबै उता घुमाउँथ्यो, हो कि होइन? यो पनि एउटा दोषी नै हो। अनि हामी पनि नेपाली ब्रो भन्ने बित्तिकै हाई दाजु भाइ भनेर चाहिँ उसलाई अँगालो मार्नतिर जान्थ्यो, होइन?
सामाजिक सञ्जाल त्यसो भए त तपाईँको अमेरिकाको दोष होला नि त। त्यसो भए त फेसबुकमा उनले आफैले पनि हाल्थे, टिकटकमा आफैले हाल्थे, टिकटक भने फेरि चाइनाको होला।
कुनै पनि तपाईँको चाहिँ एउटा सञ्चार क्षेत्रको, कुनै पनि यातायात क्षेत्रको, कुनै पनि दैनिक उपभोक्ताको प्रचार प्रसारण गर्ने स्रोतहरू कोही पनि दोषी हुन्न। कसैको निधारमा चाहिँ यसले मान्छे मार्छ, यसले बुढी मार्छ भनेर आएको पनि होइन घटना घट। त्यो अचानक तपाईँको चाहिँ एउटा मानसिक सन्तुलन गुमाएर एउटा पागल जस्तो पना भएर चाहिँ त्यो मान्छेले डिसिजन लिएर चाहिँ त्यो खालको चाहिँ घटना घटाएको भन्ने हाम्रो बुझाइ छ है। अहिले प्रहरीले अनुसन्धान गरेर
त्यो अपराधी र अपराधीमा संलग्न ठ्याक्कै लाएर जो जो छन् भोलि प्रहरीले अनुसन्धान गरेर पत्ता लगाउला, कारबाही त हुन्छ। अब तपाईँ कस्तो खालको कारबाही चाहिँ होस् भनेर तपाईँ जे होस् यो कानुन भनौँ न अथवा संविधान अनुसार तपाईँ भन्न चाहनुहुन्छ?
अब मैले भन्दा पनि तपाईँ हामी सबैले चाहिँ आवाज एक ठाउँमा आएर उभिएर चाहिँ के अरे उठाउने कुरा हो। अब कानुन त तपाईँको चाहिँ अब धेरै नेपाल बाहेक ठुला देशहरूमा त अब मृत्यु सजाय बाहेक चाहिँ तपाईँको अर्को केही पनि छैन। हेर्नुहोस् है, हाम्रै नेपाली दाजुभाइहरू श्रमिकहरू विदेशमा गएर चाहिँ साउदी, दुबई, कतारमा चाहिँ सामान्य दुर्घटना केसमा पनि तपाईँको मृत्युवरण गरिरहेको अवस्था छ। त्यो भएको कारणले गर्दाखेरि नेपाल सरकारलाई अब आउने कानुनलाई यो चाहिँ तपाईँको जुन खालको एउटा रासोपाको जुन पार्टीलाई हामीले जिताएर चाहिँ यति ठुलो सरकार बनाएको छ, यतिखेर केही विधेयकहरू पनि कानुनलाई चाहिँ तपाईँको चाहिँ एकदमै चाहिँ तपाईँको कडा बनाएर ल्याउनु पर्ने हुन्छ, जहाँ कि आरोप होइन, के आरोप होइन, घटना घट्ने ठाउँमा चाहिँ नि त्यहाँको डिफेन्सहरू, त्यहाँको चाहिँ प्रमाणहरूले यो आरोपित ठहर गरेमा निज व्यक्तिलाई होइन तपाईँको चाहिँ नि एकदमै कडाभन्दा कडा सजाय, जस्तो कि अहिले होइन फाँसीको कुरा त दिनैपर्छ भन्ने कुरा नै हो।
परे फाँसी नै किन नहोस्,
फाँसी त यो तपाईँको सामान्य कुरा भयो है, त्यो एकैचोटि घाँटी नै बाँधिदिने त यसलाई त तडपाई तडपाई जहाँ कि चारवटा हात खुट्टामा चाहिँ तपाईँको नेल बाँधेर है, नेल बाँधेर उसलाई बिहान बेलुका चाहिँ तपाईँको चाहिँ एक टाइम चाहिँ तपाईँको चाहिँ गोबर खुवाउनुपर्छ। बेलुका भएपछि बेलुका गोबर खुवाउने, बिहान लितो खुवाउनुपर्छ त्यसलाई होइन। यस्तो खालको पीडादायक सजाय दिएर चाहिँ तपाईँको यसलाई के एउटा मित्र राष्ट्र चाहिँ तपाईँको चाहिँ उत्तर कोरियाको चाहिँ किम जोङको सरकारले दिए जस्तो चाहिँ तपाईँको दिनुपर्छ भन्ने म तपाईँहरूको माझमा राखी। बाँकी
त्यति भयो भने अरू अपराध पनि घट्दैन भन्ने कुरो हाम्रो विश्वास त्यसो भए
एकदमै अरू अपराध त यहाँ अपराध त के हेर्ने त्यो सोच पनि हुँदैन है।
हो।
कठोर सजाय भएर चाहिँ तपाईँको अगाडि बढाउनुपर्छ होइन। फाँसी मात्रै ठुलो कुरा होइन, तुर्लुङ्ग झुन्डाएर चाहिँ तल फिटी फिटी कुखुराले खुट्टा घुमाएर त त्यो त सिद्धिको नै त्यसको होइन। त्यही भएर यो मान्छेलाई यस्तो महसुस हो कि जहाँ कि उसले चाहिँ 7 जन्मसम्म पनि मेरो चाहिँ मान्छेको जन्ममा नेपालमा जन्म भएर अपराध भनेको कसैले।